सो गाइज रिटर्न नि आउँछ अरे, रिटर्न के तल कसरी तल आयो?
म चाहिँ मात्रै आउँछु।
माथि निस्किनु मिल्दैन, निस्क त। हो सो ल रिटर्न नि आएछ। अब यहाँबाट चाहिँ
गाइस, म ऊभन्दा नि अग्लो भएँ फेरि।
सो अब यहाँबाट चाहिँ भ्यू हेर्दै
रियोना
एक्सट्रिम, हजुर एक्सट्रिम।
एक्सट्रिम छ, एक्सट्रिम दुईवटा गरिदिनु।
चाहिँ गाइज म चाहिँ अब ट्राई गर्नु जाँदैछु अक्टोपस फर the first time लाइफमा निस्किनु भएको थिएन।
मैले चाहिँ ब्लू बनाउनु पऱ्यो भ्लग। अस्ति नै बनाएको खै भन्नु फेरि त्यो गर्छु
हो त प्र्याङ्क हुने रहेछ।
त्यही भएर तिम्रो अगाडि जाउँ भनेको ऊ गइहाल्यो।
Hello guys, welcome to my new vlog. आज भ्लग चाहिँ म काठमाडौँको एयरपोर्टमा बसेर बोलिरहेको छु एक्कासी होइन। हेटौँडाको मान्छे कसरी एयरपोर्टमा पुग्यो जस्तो लागिरहेको होला तपाईँलाई। एकचोटि तपाईँहरूले बाहिरको इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ एयरपोर्टको रेस्टुरेन्टमा छु अहिले म, लाइक काइन्ड अफ एयरपोर्टको छेउको रेस्टुरेन्ट भनौँ न। सो यहाँ छु म चाहिँ। अनि तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अहिले चाहिँ पोखराको लागि चाहिँ हामी जान लागेको हो। अब ठ्याक्कै अहिले 11:18 भयो। अब ठ्याक्कै म 12:30मा चाहिँ फ्लाइट छ। सो 12:30को फ्लाइटमा चाहिँ अब हामी निस्किनु लागेको। सो गाइज त्यसको लागि चाहिँ मेरो पोखरामा स्पेसल सुट पनि छ, अनि त्यही भएर चाहिँ म जान लागेको हो। मम्मी र म अब 12 बजे 12:30मा मेरो फ्लाइट छ। अनि त्यतिन्जेलसम्म चाहिँ वेट गरेको, वेट गरिसकेपछि जाने हो है त म गाइज। अब यो भ्लग अन्तिमसम्म हेर्नु पऱ्यो। आज म केही गर्छु। अनि पोखरा चाहिँ यो मेरो सेकेन्ड टाइम हुन्छ जस्तो लाग्यो मलाई, I guess. So yeah so guys अहिले चाहिँ म एयरपोर्टमा छु। अनि यहाँ एयरपोर्टमा चाहिँ प्लेन उड्नुभन्दा अगाडि चाहिँ केही खाऊँ भनेर चाहिँ अर्डर गरेको छु। अब म आइप्याडमा अथवा मुभी अथवा सिरिजहरू हेर्दै बिरयानीको इन्जोय गर्छु। सो यो बिरयानीलाई चाहिँ यसो ट्याक्क हान्नु पऱ्यो या। ओहो झरो त यार, यस्तो गरेर स्वाट्ट ल्यान्डिङ। दाइ चाहिँ डेलिसियस जस्तो लाग्यो। यो पहिला त मैले यहाँ खाँदा खाएको थिएँ, तर बिरयानी चाहिँ होइन है। मैले यहाँ खाएको चाहिँ पहिला चाहिँ थकालीहरू के के खाएको थिएँ। सो यहाँ चाहिँ मेरो फुड रहेको छ, यहाँ चाहिँ मेरो फुड रहेको छ। अनि यहाँ चाहिँ सौरभ जोशीको भ्लग हेर्दै है त गाइज। सो गाइज यो फेरि ममलाई चाहिँ त्यो बिरयानीले अगाउनु भएन छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ के अरे अहिले फेरि थकाली खाना मगाएको छौँ। सो गाइज अहिले चाहिँ फेरि थकाली खाना मगाएको छौँ, किन भन्दाखेरि चाहिँ ममले अलिकति अगाउनु भएन अरे। अनि यहाँ क्यामेरा अगाडि पनि आउनु भएको छैन, किन भन्दाखेरि ममले लाज पनि लागिरहेको छ, क्यामेरा अगाडि आउनु मन गर्नु भएको छैन, उता उता जानु भएको छ अहिले। सो त्यही हो, अब डाइरेक्ट हजुरले म प्लेन चढ्ने बेलामा पनि देखाउँछु है त। सो गाइज फाइनल्ली यहाँ हाम्रो थकाली खाना पनि आइसकेको छ। सो यहाँ म चाहिँ डोरेमोन हेर्दै इन्जोय गर्दै थिएँ होइन। ठ्याक्कै त्यो टाइममा चाहिँ हाम्रो थकाली खाना आएछ, यहाँ हेर्नु सक्नुहुन्छ। Wow delicious.
तातो नै भएन होला त, पाउनुहोस् तातो। दालमा लिनुहुन्छ?
हजुर हजुर। सो गाइज हामी चाहिँ भर्खरै यहाँ रेस्टुरेन्टबाट निस्क्यौँ। अघि चाहिँ हामी यहाँ रेस्टुरेन्टमा थियौँ, अनि त्यहाँपछि चाहिँ हामी डाइरेक्ट अब एयरपोर्टतिर जाँदैछौँ। यहाँ एयरपोर्टमा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ पार्किङबाट ठ्याक्क माथि गयो भने चाहिँ डोमेस्टिक एयरपोर्टमा पुगिन्छ, अनि त्यहाँबाट चाहिँ जाने। सो या गाइज अब चाहिँ ट्रोलीमा हालेपछि झन् सजिलो भयो सामानहरू होइन। तर मैले मेरो ब्यागभित्र के बिर्सेँ जस्तो पो लागिरहेछ, के बिर्सेँ होला त मैले? गयो त त्यो केही त बिर्सेको छुइनँ नि भनेर के। जस्तै चस्माको खोल पनि छ, चार्जर नि छ, आइप्याड नि छ। अहिले मैले लिएको त यति नै हो। So yeah, so let's go guys. So guys अहिले चाहिँ म भित्र जाँदैछु होइन, या अब बोर्डिङ पास गर्नुको लागि चाहिँ। So yeah so final guys यहाँ मैले बोर्डिङ पास चाहिँ पास गरिसकेको छु। यहाँ मेरो हातमा टिकट नै आइसकेको छ, एउटा मम्मीको एउटा मेरो। सो अब चाहिँ हामी पोखराको फ्लाइटतिर जाँदैछौँ, लाइक प्लेन नै आइसक्यो जस्तो छ। सो या गाइज त्यही हो। एयरपोर्टभित्र चाहिँ आइसकेको छु। त्यतिर lines, you have to go gate 3 I think. Gate 3 कहाँ होला? Where is gate 3? Where is?
I guess gate 3 is there. Yeah guys, अब पोखरातिर लाग्यो है त। सो गाइज, अहिले चाहिँ अब बसमा चढ्दैछु म ट्रेनको लागि। हजुर हजुर, को बोल्नुभयो? ए हजुर भन्नुहोस् न, नमस्ते। सो गाइज, हामी चाहिँ यहाँ प्लेनमा छिर्न लाग्यौँ अहिले चाहिँ। सो गाइज, अहिले चाहिँ म प्लेनभित्र छिरिसकेको छु। अनि त्यहाँपछि यहाँ मलाई चाहिँ मेरो दाइले सजेसन गर्नुभएको थियो कि भित्र बस्दाखेरि आइप्याड हेर्दै बस्नु है, मजा आउँछ, आनन्द आउँछ भनेर। हो त्यसरी नै आइप्याड हेर्दै बसिरहेको छु म चाहिँ युट्युबमा। सो यहाँ हेर्न सक्नुहुन्छ। सो गाइज, अबको लाइक I think 30-40 मिनट्समा हामी पोखरा पुग्छौँ। अनि पोखरामा पनि पिकअप गर्नुको लागि रेडी भएर बस्नु भएको रहेछ मान्छेहरू। सो यहाँ त्यही हो गाइज, अब चाहिँ हामी यहाँ उड्न लाग्यौँ। एकछिनमा चाहिँ देखाउँछु तपाईँहरूलाई राम्रो राम्रो भ्यू देख्यो भने है त।
हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 28 डिग्री सेल्सियस छ। विमानबाट ओर्लन अघि आफ्नो सम्पूर्ण सामानहरू।
So finally guys, Pokhara landed. So guys, यहाँ चाहिँ मम्मीले मेरो पनि टिकटक भिडियो खिचिदिनु हुँदैछ पोखराको भ्यू देखाएर। सो या ल जाउँ। सो गाइज, अब चाहिँ यता यता जाने हो। यो चाहिँ फर्स्ट टाइम है मेरो पोखराको यो जुन छ नि यो एयरपोर्ट्समा, ए सरी एयरपोर्टमा ल्यान्ड भएको चाहिँ मेरो यो first time. For the first time मैले एयरपोर्टको सरी पोखराको एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा चाहिँ ल्यान्ड भएको। सो या सो गाइज, फेरि हाम्रो सामान चाहिँ हामीले यहाँ हालिसकेको छौँ। अब यहाँबाट चाहिँ फेरि लग्छु है त म बोकेर। चाहिँ बुझ्दै गएँ कि मैले यस्तो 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 गरेर साइड कटाउने रहेछ होइन। सो गाइज, मैले के पिकअप गर्ने मान्छे चाहिँ भेटिसकेको छु हाम्रो। ए हुन्छ हस्। यहाँबाट चाहिँ हामी जाने। So yeah Pokhara airport bye bye. So yeah अब चाहिँ लागौँ सिधै। हाम्रो सामान चाहिँ उहाँले लगिदिनु हुँदैछ, जो चाहिँ पिकअप गर्न आउनुभएको थियो उहाँले नै। सो या यस्तै छ पारा, यस्तै छ चाला ट्याक्सी ल है त। सो हुन्छ हस्, म आउनु त, छिर्नुहोस् अलिकति जानुहोस् त। सो या सो गाइज, अब चाहिँ हामी सिधै होटलतर्फतिर जान्छौँ है त। होटलमा जाने अनि एक दुईवटा मेरो प्रमोसन भिडियोहरू बनाउनु पर्ने छ, त्यहाँपछि चाहिँ म आनन्द फ्री हुन्छु। अब तपाईँहरूलाई म पोखराको भ्यूहरू देखाउँछु है त, यो एयरपोर्ट कस्तो छ बाहिर आउटडोरको।
दामी ठाउँ है,
Yeah, here is the flag.
Pokhara फर्स्टचोटि पनि त आएको।
So guys, final हामी होटलमा चाहिँ आइसकेको छौँ। त्यो रहेछ होटल हाम्रो होइन। अनि त्यहाँभित्र जान्छौँ, एक दुईवटा भिडियो पनि बनाउनु पर्नेछ। पोखरा सेकेन्ड टाइम हो है त यो मेरो। सो अब चाहिँ भित्र जाउँ। होटल अगाडि चाहिँ आइयो, यही हो होटल।
विवेक गुरुङको नाममा बुकिङ होला है। ल हस्, हुन्छ, म जान्छु है।
ए हुन्छ हस्, bye. Right now we are at lift. So first फ्लोरमा जाने।
म अर्को एउटा बोकिदिन्छु है। Is this the room? So room चाहिँ यो रहेछ गाइज है। हुन्छ हुन्छ, हस्, welcome. So guys finally room चाहिँ यस्तो रहेको छ। सो हेर्नु सक्नुहुन्छ है रुमको भ्यू बवाल छ। सो अनि यो बाल्कनीबाट चाहिँ कस्तो भ्यू देख्दैछ त्यो पनि हेरौँ न है। त यहाँबाट चाहिँ भ्यू जेरो रहेछ, भ्यूमा भने त भ्यू नै हेर्ने रहेछ। र ठिक छ, हामी हिँडेर पनि लेक साइड जान सक्छौँ, केही समस्या भएन। सो सबैभन्दा सुरुमा चाहिँ मलाई वासरुम पनि हेर्नु लाग्छ, वासरुम चाहिँ कस्तो रहेछ एकछिन हेरौँ है। सो ओके, वासरुम पनि बेस्ट रहेछ, फाइन रहेछ है, एकदम राम्रो वाला रहेछ। सो गाइज अहिले चाहिँ रिटर्ना र रिटर्नाको बाबा लिन आउनु हुँदैछ। सो त्यसको लागि चाहिँ म बाहिर आएको छु, होटलभन्दा बाहिर। सो यहाँ आउनुहुन्छ भनेर भन्नुभएको छ नि, वेट गरिरहेको छु म चाहिँ। हाई नमस्ते अङ्कल।
नमस्ते नमस्ते।
हाई रिटर्ना, यो खोलिदिनु त, यो लक, यो लक, यो खोल्यो, यो खोल्यो, ल
त्यो हटाउ न ब्याग।
भइहाल्यो, यो साइडमा राख्नुहोस्। सो गाइज अहिले चाहिँ हामी चन्द्रपुर आएको छौँ भोलिको लागि।
त्यसमा त्यो रोटेपिङ पनि देख्ने तरिकाले हामी त्यो त्यो उस गरौँला।
हो, क्याटलगको लाइनमा गरिदिँदा हुन्छ।
मेन चाहिँ
अहिले पवनहरूलाई म त्यो ठाउँमा लिएर पनि जान्छु कहिले कहिले क्या।
हुन्छ, कुन चाहिँ खिच्ने चाहिँ भोलि नै हामी सबै भनिदिन्छौँ बिहान सल्लाह गरेर।
सो गाइज अहिले चाहिँ हामी फेरि पोखराको लेकतिर जाँदैछौँ। अहिले चाहिँ नाइट भइसकेको छ अनि त्यहाँ रिटर्नाको बाबाहरू रिटर्नाहरू चाहिँ आइसक्नु भएको छ। सो अब चाहिँ हामी बाहिर जान्छौँ, ल जाउँ हामी। या
दुईटा बाँकिन्छ है किसानमा।
सो गाइज अहिले चाहिँ हामी यहाँ क्याटवकतिर जाँदैछौँ। यो चाहिँ क्लब रहेको छ, रिटर्ना चाहिँ हाँस्दैछ।
कहाँ लानु लाग्यो अहिले मलाई?
खै त्यसले ए त्यहाँ खाली गर्यो
सो या
खाली गरिदिनु त।
सो गाइज यहाँ त धेरै रमाइलो पो रहेछ। यता रोडपिङ हिँड्नेलाई घुमिरहेछ अनि यहाँ ओपन हाउस भन्ने एउटा काइन्ड अफ रेस्टुरेन्ट रहेछ। अनि I guess म लाइक पोखरा चाहिँ म आएको थिएँ, तर यो पोखराको क्याटवक आएको चाहिँ मेरो फर the first time नै हो, किनकि क्लबमा खासै जान्न नि त। ए सुट भएकोलाई चाहिँ गएको थिएँ, सुट बाइक चाहिँ अरू गएको छैन।
है गाइस।
हेर हेर फेस एक्सप्रेसन पनि चेन्ज, बोली पनि चेन्ज।
ल ल गाइस, म भूत जस्तो भइरहेको छु यहाँ।
के अरे क्याटवक कता छ अरे?
क्याटवक यता छ अनि क्याटवकको के अरे क्याटवकको क्याफे चाहिँ यता ओपन हाउस।
ए यता हो, ओके ल, we have to go.
यस,
Uncle चाहिँ यहाँ पछाडि हुनुहुन्छ।
रोबोटसँग नतर्स्यो है। ए रोबोटले यता फर्काएर देखाउ न, अनि अलि अगाडि जाऊ न।
ए रोबोट पनि छ, ओ वा हो,
केही नि गर्दैन, जाऊ न अगाडि।
तर बाबु राम्रो रहेछ। अनि तिमीले जाऊ अगाडि भनेदेखि थाहा भइसक्यो।
केही नि गर्दैन। खै अघि के गर्यो? ल भयो।
हो त रहेछ, प्र्याङ्क हुने रहेछ।
त्यही भएर तिमी अगाडि जाऊ भनेको ऊ गइहाल्यो।
ओहो ल, ए मान्छे नै रहेछ नि त, अफ भयो अरे जेनी अफ भयो, मान्छे हुनुहुन्छ,
मान्छे हो? ओए होइन क्या, म त कस्तो
मान्छे हुनुहुन्छ क्या भित्र होइन? अनि उसले चाहिँ अफ भयो भन्दै भन्छ।
अनि
एकदम फन भयो यहाँ चाहिँ साँच्चीकै। सो या सो चाहिँ लेक यहाँ त आएको थियो, भिडियो सुटै गरेँ अरे।
यहाँ चाहिँ आएको थियो होला। अनि यहाँ आएर अनि उता चाहिँ नगए।
अह त्यहाँ गइनँ नि त म, तर म आउने बेला रोडपिङ थियो जस्तो लागेन क्या मलाई।
ए त्यो जमानादेखि हेऱ्यो, नोटिस नगरेर होला।
हो ए होला होला सायद। ए यही हो के गर्नु।
त्यही हो त्यही म।
हाई आन्टी नमस्ते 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 नमस्ते। सो या
होइन के म यहाँ सुनिरहेको, तपाईँ त्यहाँबाट बस्नुपर्छ ल। उसले के भनेको भन्यो?
अनि तल बस्दा पनि राम्रो, अब माथि बस्नु भने माथि बस्नु के हुनु
तिमी यहाँ बस न, तिमी बस, तल बस्नु त। हजुर होइन होइन, बस्नु जहाँ कम्फोर्टेबल लाग्छ त्यहाँ बस्नु।
मिल्छ र जाऊ।
अँ मिल्छ।
मिल्छ मिल्छ। ल ल
के लिने?
पख न बिस्तारै।
के लिने?
खै
तिमीहरूको मनमा के आउँछ नि त्यही नै।
तिम्रो मनको कुरा गरेँ क्या।
ड्रिङ्क बियर सियर लिन्छु हो र?
ड्रिङ्क त म त्यति केही खाँदिनँ साँच्चीकै।
त्यो त हाम्रो काम के अब
के
लु यो हुक्का चाहिँ भन्नु मिन्ट।
भन न, कस्तो नथिङ। अब के खानेकुरामा
खानेकुरामा
ह्याप्पी बर्थडे भनेर।
मेन्यु चाहिँ
तपाईँलाई रामेन नुडल्सहरू पाइन्छ।
पाउँछ होला है।
रामेन नुडल्स। मम्मी चाहिँ के खानुहुन्छ? चिकन विङ्स खानुहुन्छ तपाईँ? चिकन विङ्स खानु नि त ल। चिकन विङ्स एउटा मगाएँ, एउटा म त्यो रामेन त खान्छु, अरू पछाडि पछि हेरिदिन्छु।
ड्रिङ्कमा तिमी ड्रिङ्क गर्दैन?
अँ म गर्दिनँ नि, म जस्ट स्प्राइट कोक मात्रै हो।
ए हो र? ए के अरे
अर्डर लिनु न के साइडमा
त्यही रामेन। ए म चिकन विङ्स।
रामेन बल भन्नुभएको
हजुर
अनि चिकन के अरे अर्को?
चिकन विङ्स।
अनि चिकन नि
हजुर पर्खिनु।
ए ओइ अरू भन त। चिकन विङ्स गरिदिनु एउटा रामेन बलको सट्टा।
अरू त्यही अनि त्यो ए रामेन छैन रे।
रामेन अँ छैन अरे बल।
त्यसो भए
रामेन फेभरेट हो कि तिम्रो?
होइन, त्यसो भए किमा नुडल्स पाइन्छ? ल किमा नुडल्स गरिदिनु नि त।
अनि ड्रिङ्कमा के गर्नु?
ड्रिङ्कमा एउटा एक्सट्रिम छ? एक्सट्रिम हजुर एक्सट्रिम।
एक्सट्रिम छ, एक्सट्रिम दुईवटा गरिदिनु है। तपाईँलाई ड्रिङ्कमा
म ड्रिङ्क्समा त के खानु? एक्सट्रिम खानुहुन्छ कि स्प्राइट कोक?
खान्छ है बच्चाहरूले
यसो गर्नु नि त, स्प्राइट खानु नि त, तपाईँ सुत्नै पर्छ नि त, त्यही भएर।
लस्सी सस्सी खाएन
कि लस्सी खानुहुन्छ? अँ यसो गर्नु नि त, स्ट्रबेरी मिल्कसेक खानु नि त बरु। ल स्ट्रबेरी मिल्कसेक एउटा स्ट्रबेरी मिल्कसेक गरिदिनु ल,
एउटा एक्सट्रिम दुईवटा,
भइमा
अनि एउटा स्ट्रबेरी।
एउटा स्ट्रबेरी मिल्क चाहिँ
अँ
त्यस्तै ठिक लाग्यो
किन भन्यो है फुड
अँ फुड भइसक्यो।
होइन है, ठिक छ।
तपाईँको बियर त्यहाँ
अब
बगाले चाहिँ एउटा
आउनु नि त यता। मैले त स्वामी राखेको छु है, ठिक छ।
इन्डिया स्ट्रबेरी चाहिँ के एउटा? अँ तिमीले कुन फुड भनेको? खै फुडहरू के के होइन, के के भन्नु?
हजुर
खबर के लिने?
मैले यहाँ भनिसकेँ।
ए भन्छ,
हजुर
Just a very tired face.
होइन, तिम्रो राम्रो देखाएको छु।
म 2 घन्टा होइन धेरै भन्दिनँ।
भन न भन माइक।
गाइस म ए
ठिक छ। चियर चाहिन्छ
भ्लग हेऱ्यो भने यत्तिकै भनेकै मैले भर्खरै जिस्क्या हो। म 2 घन्टा मात्रै सुतेको हो, अनि त्यसपछि उठेर आएको बिहान, अनि त्यसपछि त्यही हो।
एउटै ल्याइदिइहाल्यो।
अनि म चाहिँ बिहान जस्तो थिएँ त्यस्तै भूत जस्तो भएर आएको छु होइन, जे भए पनि।
अनि राम्रो देखिएको छु। ए ऊ तिमीसँग फेस म्याच भइरहेछ उसको, लाइक आफ्नै बहिनी, आफ्नै बहिनी हो र?
उसले चाहिँ ऊ चाहिँ एकदम ऊ चाहिँ को ए मेरो बहिनी हो। अँ आफ्नो अँ अँ
तिमी बहिनी पनि छ भने मलाई थाहा थिएन।
ऊ मेरो बहिनी, ऊ चाहिँ भाइ, ऊ चाहिँ कजन, दुईजना कजन।
ए
हजुर अँ गाइज अनि त्यसपछि त्यही हो।
त्यस्तो पो हो, मलाई थाहा थिएन यार।
अनि ऊ चाहिँ हजुर
मलाई मजाले थाहा थिएन कि।
पवन चाहिँ सोझो रहेछ, उसले ड्रिङ्कहरू केही पनि गर्दैन अरे।
हस्
होइन हाँसेको होइन। अनि त्यसपछि त्यही हो। ल बोल।
हस्। सो गाइज यस्तै छ है, यस्तै छ। So I am going to try the octopus.
एउटा हुक्का है,
किन साँच्चै तिमीले भ्लग बनाउनु छोड्या हो?
कुन चाहिँ यो हुक्का पवन?
ए एउटा मैले होइन भ्लग बनाउन छोडेको चाहिँ होइन, मैले भ्लग चाहिँ कन्टिन्यू बनाइ नै राखेको छु,
Mint flavour. हजुर।
अनि सुन्नु न, दुईटा बियर
तर के भयो भन्दा मैले पोस्ट चाहिँ गर्न छोडेको छु कि भ्लगले 3वटा फोन भरेछ।
ए ओ तिमी बनाएको थियौ त्यो वाला।
अझै नि बनाइरहेको छु, तर हिजो नि बनाएको थिएँ।
त्यो चाहिँ म्युजिक भिडियो चाहिँ के कस्तो गर्ने हामीले? लाइक तिम्रो भ्लग वाला च्यानलमा हाल्ने हो कि नयाँ च्यानलमा हाल्ने, त्यो पनि भन्दै गर न।
ए अँ ए नयाँ च्यानल खोल्ने हो गाइज। अनि नयाँ च्यानलबाट मेरो म्युजिक च्यानल
नाम के राख्छ तिम्रो?
त्यही हालिदिनु लाग्यो कि?
रिट्रोना म्युजिक समथिङ
ए त्यो अनि खै त
रिट्रोना म्युजिक।
समथिङ एकछिन है, रिट्रोना समथिङ कस्तो मैले भुलेँ कि म होपलेस भयो भर्खरै सोधेँ,
काँच छ नि है।
होइन,
ठाउँको ठाउँ सोधेँ भने जस्तो।
मैले यहाँ राख्नु लागेको यो गरेर राख्नु लागेको
उसलाई त्यसो के अरे बुझेँ, के अरे
ए एक्सट्रिमको हाइलाइट हुन्छ त्यसमा।
अँ है
कुन
सो सुरु मम्मीले खानु है त मम्मी।
पोर्क लिएर
सो यो चाहिँ मम्मी अलिक सानो बनाइदिन्छु, भइहाल्यो। यो लिनु न तपाईँ, यो हातले पनि चम्चाले लिनु ल।
के पनि
ओके अनि यो चाहिँ गाइज म चाहिँ अब ट्राई गर्न जाँदैछु octopus for the first time लाइफमा निस्किनु थिइनँ।
यहाँ बस्नु न।
मैले चाहिँ भ्लग बनाउनु पर्यो, भ्लग हल्का। अस्ति नै बनाएको खै भन्नु फेरि त्यो गर्छु पोस्ट सबै। मेरो त्यो अस्ति नैको पछि 5वटा भ्लग भइसक्यो क्या छुट्टै। त्यो किन पोस्ट नगरेको?
भाइ एउटा
Thank you guys. होइन के हुँदैन गाइज, फ्यान मोमेन्ट। अघि चाहिँ उसले चाहिँ अघि ठ्याक्क क्यामेरा अफ गर्यो अनि क्यामेरा फ्यान मोमेन्ट मिस भयो। के हो? फोटो हो? फोटो हो कि भिडियो? भिडियो। ए ओके गाइज, यो के हो कि मलाई चलाउनै आएन राम्रो। ए आयो आयो। गाइज म भुत जस्तो आज बिहानदेखि म यस्तै हो। के गर्ने हो? ए भिडियो अरे के उता फोटोको पोजमा बसिरहेछ।
ए हो भिडियो हो।
अँ यत्तिकै पोज भएर बसिरहेछ। ल ल ल
ल त अब स्माइल गर्नु, स्माइल गर्नु, फ्ल्यास बालेर गर्नु न, अझै राम्रो आउँछ।
ल ल।
फ्ल्यास बालेर गर्नु आउँछ।
ए गाइज ऊ चाहिँ मेरो भाइ हो, दाइ हो मेरो।
रिटर्न आउँदा हेर।
ए this is our vlog. अब के भन्ने? यहाँ पनि हाई भनिदिनु। Hello hello hi.
So guys यहाँ चाहिँ सी फुड भर्खरै आइसकेको छ। So let's try sea food है त।
ए के मलाई मार्नै लाग्यो भने मलाई त
ल बोल, यो लियो हातमा, ल बोल्दै
फेरि हराउने
I am going to Africa.
फेरि नयाँ किनिदिइहाल्छु नि भन्छ त्यस्तो हराउने।
Sentia,
ल
I'm going down.
खै कहाँ
आइहाल्छु। And this is Lakeside. Bye.
आफूको हेर्छु नकाटी।
या।
त्यो बारीवाला के खोल्नु?
सो गाइज यहाँ हेर्नु सक्नुहुन्छ बा राति लेकको भ्यू चाहिँ यस्तो राम्रो रहेछ।
ऊ लाइट
रिटर्न छ।
नमस्कार।
ओ सबिन दाजु नमस्ते, के छ?
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
बाफ्रे, हजुर कहिले आउनुभयो यहाँ?
म त बुर्तिबाङ, धोरपाटन, रुकुम गएर आएको भर्खर।
टुर हान्दै एकछिन भेट तान्नु, दाजुसँग भेटिहालेँ।
अँ प्लिज प्लिज हेर्नु त छोरा बिग्रे।
ल ओके दाजु, म अहिले भेट्छु है त फेरि यता आएर।
Okay sure, okay.
ल Okay दाजु, हस्। सो गाइज भर्खर मैले सबिन दाजुलाई भेटेँ। अनि दाजु त बा जहिले टुर हानिराख्नुहुन्छ, जहिले घुमिराख्नुहुन्छ। यो बन्द भयो जस्तो लाग्यो हो अब चाहिँ अफिसियल्ली नै। सो गाइज यहाँ पोखरामा टुर हान्दैछौँ हामी सबैजना।
दाइ
अझ कस्तो भिडै अगाडि हेर न।
गाइज ऊ चाहिँ ल भिडी गाइज ऊ चाहिँ अन्डरग्राउन्ड के अरे अन्डर एज दाइ।
अन्डर एज यस, सबैको दाई, सबैको दाई, सबैको भाइ अरे त्यो त होइन, अरे के बोले बोले मलाई थाहा भएन।
के छ अन्डर एज दाइ? तपाईँको दाइ
तर जे होस् मजा आइरहेछ।
अन्डर एज दाइ।
यहाँ पैसा पनि पानी ए त्यहाँ सायद यहाँ परबाट हान्ने होला कि।
अँ के हेर न, ऊ
ए यो परबाट फाल्ने अनि छिर्ने कि कस्तो हो
देख्यो?
यसमा यसरी पर्न पर्यो।
कि? हजुर
यसरीमा 500 हालेपछि 1500 पाइन्छ।
हो,
अनि
ए पर्छ। ए यो ठोक्यो भने त कहाँ पर्छ त नि, अनि
जस्तै यो पानी हालेको कारणले गर्दाखेरि झन् बाउन्स हुन्छ कि भन्ने कुरा पनि छ कि।
स्याटै यसरी ल झ्याप्पै यस्तो हुनु पर्यो।
त्यहाँबाट पार्ने
ऊ यहाँनिर छ,
ए त्यो त धेरै घाटा हुन्छ नि त्यहाँ। त्यहाँबाट हामीले यहाँ छिराउनु पर्ने छिर्ला त
त्यहाँ त निस्किन्छ त्यो प्लेटै
यसैमा हुन पर्यो।
अङ्कलले हान्नुहुँदैछ है गाइज। ए खिलाउने ओनरबाटै उयो हुन्छ भनेपछि त हामी त झन्
देख्यो भने होइन,
पर्ने।
एज अ कस्टमर त घाटा खाइहाल्छौँ नि फेरि। ए लु बरै भयो नि यो त फेरि।
ए भरे
अह भएन, छिरेन। अब लास्ट।
यिनीहरू नि झ्याप्छ
ए ल काहीँ छिरेन guys.
We are here to just welcome to my vlog.
त्यस्तो घुम्नु सकियो, तर अहिले राति भएर पनि नदेखेको होला।
तलपट्टि भनेको लेक
तलपट्टि लेकसँग touch भएको पनि
And we are
यो
kind of beach,
going there to freedom.
एउटा ठाउँ देख्यो भने तल आउँछ अरे। Hello
kind of beach भन्दा भयो।
अँ त्यस्तै त्यस्तै।
यस सिक्की क्या सिक्की के भन्छ यसलाई अर्को नाम?
तिमीले त्यो भनेर मैले भुलेँ।
त्यही त
त्यसो यसलाई के भन्छ नि, भित्र कस्तो राम्रो हो कि यस्तो
Huh?
मोती हुन्छ।
भुले, त्यही सोधेर भुल्यायो।
We are going upstairs. How to go? It's closed. I'm bored, guys. It's closed, so not my problem. I will go upstairs to check our phone. It's the worst.
So guys अब चाहिँ यहाँबाट निस्केको हामी होइन, रात पनि परिसक्यो, अब भोलि बिहानै सुट छ 5 बजे, अनि उठ्नु पनि पर्छ, गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ यहाँबाट निस्केको हामी अब डाइरेक्ट भोलि बिहान जान्छौँ सुटको लागि। सो यहाँ गाडी चाहिँ यहाँ बाहिर पार्क गरेको थियो, अङ्कल जानुहुन्छ गाडी लिनुको लागि। त्यो माथि पनि गाडी राखिरहेको रहेछ है। सो गाइज अहिले चाहिँ म सनरुफमाथि आएको छु, अनि यहाँबाट चाहिँ भ्यू राम्रो देख्छ भनेर चाहिँ म माथि आएको। सो यहाँबाट चाहिँ ट्याक्क खिचिदिने हो भ्यू, राम्रो राम्रो। यहाँ चाहिँ यतातिर चाहिँ क्लब रहेछ, यतातिर चाहिँ गेटबाट राइट साइडतिर जाने हामी। सो यहाँ तपाईँहरूलाई म यहाँ राम्रो राम्रो भ्यू आयो भने ट्याक्क स्लोमो बनाएर खिचेर राखिदिन्छु है त। आउने ल। सो गाइज रिटर्न नि आउँछ अरे, रिटर्न
म त त्यहाँनिर मात्रै आउँछु।
कसरी तल आयो? माथि निस्किनु मिल्दैन, निस्क त। हो सो ल रिटर्न नि आएछ। अब यहाँबाट चाहिँ
गाइज म ऊभन्दा नि अग्लो भएँ फेरि।
सो अब यहाँबाट चाहिँ भ्यू हेर्दै।
रियोना बाई। ट्राफिकै छैन अहिले, ट्राफिकले गाली गर्यो भने हामीलाई थाहा छैन के हुन्छ।
सो या तर अहिले जस्तो त झिलिमिली चाहिँ रहेन रहेछ नि अहिले, लाइक लाइट अफ गरिसकेको छन् कि धेरैले।
अँ
सो गाइज ऊ पनि आइसकेको छ। ल ब्याक भ्यू है त। सो ल by.
नआउने। Bye Tisan, bye Tisan, bye Tisan. ल एकछिन एकछिन
ऊ पनि बनाउँछ अरे।
Bye guys, see you.
Bye bye Guys, bye. हुन्छ हस् बाई है त।
Rest गर त्यहाँ उठेर फेरि एडिट गर्दै बस्नु।
होइन एडिट गर्दिनँ, म सुत्छु। ओके ल बाई हस्। सो गाइज आजको चाहिँ भ्लग यतिसम्म नै रहेको छ। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब चाहिँ म रुममा जान्छु, सुत्छु, आनन्द निन्द्रा लागिरहेछ। So bye bye guys.